सम्पूर्णलाई नमस्कार र विशेष गरी तपाईहरुको समक्ष अघि लामो समयदेखि थाँतीमा रहेको सिक्किमे लिम्बू तामाङको है सिट रिजर्भेसनको विषयमा आज पनि म एक दुई शब्द राख्न गइरहेको छु। र विशेष गरी जब सिक्किमे लिम्बू तामाङको कुरा आउँछ, विषय आउँछ है, यसमा धेरै कुराहरू हुने गर्छ र विशेष कति प्रायले यसलाई एउटा जातीय मुद्दा सीमित मात्रै राखेर पनि सोच्नुहुन्छ, त्यो पनि ठिकै हो है। र विशेष म चाहिँ के भन्न चाहन्छु भनेदेखि यो चाहिँ एउटा संवैधानिक विषय हो, यो चाहिँ एउटा कन्स्टिट्युसनल म्याटर हो है। र विशेष गरी जब हामी यो संवैधानिक कुराहरूमा, यो कन्स्टिट्युसनल म्याटरहरूमा है बात गर्छौँ, तब हामी यसलाई खालि जातीय आँखाले मात्रै हेर्नु चाहिँ जरुरी छैन है। अनि तपाईँको यति लामो समयसम्म थाँतीमा रहनुको कारण के हो भन्दाखेरि तपाईँको यसको एउटा एमिकेबल पोलिटिकल सल्युसन नहुनु हो है। र विशेष गरी जब हामी यो कुरा निकाल्छौँ, यो मुद्दा निकाल्छौँ, धेरै मान्छेले हामीलाई के भन्ने गर्छ भन्दाखेरि सिएम पनि तामाङ, एमपी पनि लिम्बू, खै त अन्त सिट भएको भन्ने कुरा गरिन्छ है। र विशेष म तपाईँहरूलाई पहिलो कुरा के क्लियर गर्न चाहन्छु भनेदेखि सिएम साहब जो आज मुख्यमन्त्री हुनुहुन्छ, सबै जात जातिले उहाँलाई चुनावमा भोट दिएर हुनुभएको हो। उहाँ खालि लिम्बूको तामाङको मात्रै चाहिँ होइन है। माननीय एमपी साहब डाक्टर इन्द्रहाङ सुब्बा है, उहाँलाई पनि सबै जातिले, झन् उहाँलाई त सम्पूर्ण सिक्किमेले चुनावमा उहाँलाई जिताएर पठाएको र कुनै उहाँ खालि एक जातिको मात्रै चाहिँ हुन सक्दैन होइन। हो, उहाँहरूको मुख्य जिम्मेवारी बन्छ, त्यसमा कुनै यसमा डाउटै छैन, शङ्कै छैन है। मैले भन्न चाहेको चाहिँ के हो भन्दाखेरि काम गर्ने प्रोसेस चाहिँ के हुन्छ त होइन। कुनै पनि कुरालाई जब सिक्किमबाट पारित गर्नुपर्ने हुन्छ, सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा पास गर्नुपर्ने हुन्छ, यसमा चाहिँ के हुन्छ त है। आज के लिम्बू तामाङको मुद्दा चाहिँ अरू लेजिस्लेटिभ एसेम्ब्लीको एमएलए जति पनि एमएलए साहबहरूको चाहिँ होइन र? हो नि। चुनावभन्दा अघि हेर्नुहोस्, प्रत्येक जातिको प्रत्येक पार्टीको मान्छेले 2019को चुनावभन्दा अघि हेर्नुभयो भने सबैले भाषणमा लिम्बू तामाङको मुद्दालाई उठाएकै छ, बोलेकै छ। त्यतिखेर लिम्बूले मात्रै उठाएको छैन, तामाङले मात्रै उठाएको छैन, प्रत्येक जातिले है, प्रत्येक पार्टीको जातिको मान्छेले यो मुद्दालाई उठाएर अघि आएको छ। हाम्रोमा धेरै भिडियो क्लिपहरू पनि छ र बिस्तारै बिस्तारै हामी छोड्ने पनि छौँ सोसियल मिडियामा है। अनि जब तर कुरा मिलाउने र यहाँ कुरा सजाउने र यसको कुनै एमिकेबल सल्युसन निकाल्ने कुरा आउँछ, त्यतिखेर चाहिँ फेरि है तपाईँको तिमीहरूको एमपी पनि लिम्बू है, यता मुख्यमन्त्री पनि तामाङ खै हौ भन्ने कुरा चाहिँ आउँदैन। हो, यसको मुख्य जिम्मेवारी उहाँहरू हो। अनि यसमा सबै जति पनि लेजिस्लेटिभ एसेम्ब्लीमा हाम्रो एमएलएहरू हुनुहुन्छ, उहाँहरू सबैको यसको मुख्य जिम्मेवारी बन्छ है। त्यसमा अझै एसेम्ब्लीमा जो जो हुनुहुन्छ है, अझै एउटा मुख्य भार लिएर जस्तै लिम्बू तामाङबाटै है जो जो पनि माननीयहरू हुनुहुन्छ, उहाँहरूको हो अलिकति थोरै बेसी जिम्मेवारी चाहिँ बन्छ है। जस्तै मानिलिउँ हाम्रो यता देन्ताम कन्स्टिट्युएन्सीबाट गेजिङ जुन चाहिँ तपाईँको हाम्रो मानेबुङ देन्तामबाट हेर्नुभयो भने हाम्रो सुदेश तामलिङज्यू है, उहाँको जिम्मेवारी पनि बन्छ। हाम्रो सोरेङबाट हेर्नुभयो भने आदरणीय हाम्रो एमएलए महोदय आदित्य गोलेज्यू, उहाँको जिम्मेवारी अलिक धेरै बन्छ है। हाम्रो जो पनि अहिले लेबर डिपार्टमेन्ट जो मिनिस्टर हाम्रो याङथाङ कन्स्टिट्युएन्सीको एमएलए साहब हुनुहुन्छ, भीमहाङ लिम्बूज्यू, उहाँको पनि अलिकति दायित्व बन्छ अलिकति ज्यादा है। तर उहाँहरूको मात्रै भन्ने चाहिँ होइन, होइन। अनि लिम्बू तामाङको आज विषय यसको एमिकेबल सल्युसन चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ जब स्टेट लेजिस्लेटिभ एसेम्ब्लीले यहाँबाट है रेजोल्युसन पास गरेर जब सेन्टरमा एमएचएमा है जब पार्लियामेन्टमा पठाइन्छ, त्यहाँ पुगेपछि त्यसमा पनि है जब हाम्रो माननीय एमपी महोदयले त्यसमा पनि उहाँले त्यो जुन चाहिँ रेजोल्युसनलाई अगाडि लानुहुन्छ है, तब गएर चाहिँ हाम्रो जति पनि लिम्बू तामाङको लामो समयदेखि थाँतीमा रहेको सिट रिजर्भेसन इस्यु चाहिँ जुन चाहिँ हाम्रो सल्भ हुने लगभग यसको चान्सेस हुन्छ। तर अब यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि है, खालि लिम्बू एमपी सिएम तामाङ किन भएन भन्ने, तर कुनै पनि रेजोल्युसन पास हुनुको लागि चाहिँ जति पनि आज हाम्रो लेजिस्लेटिभ एसेम्ब्लीमा एमपी, एमएलए साहबहरू हुनुहुन्छ, उहाँहरू सबैको है त्यसमा सहमति हुनुपर्छ। त्यो यो दुईजनाले मात्रै गर्दा हुने कुरा चाहिँ होइन। हो, उहाँहरूको अलिकति जिम्मेवारी बढी छ, त्यसमा कुनै दुई मत छैन, तर उहाँहरू दुईजनाको मात्रै चाहिँ यो चाहिँ जिम्मेवारी होइन। किनभने उहाँहरू भनेको लिम्बू तामाङको मात्रै होइन, अरूको पनि मुख्यमन्त्री हो, अरूको पनि एमपी हो। अनि जो जो लेजिस्लेटिभ एसेम्ब्लीमा है जति पनि एमएलए महोदयहरू हुनुहुन्छ, उहाँहरू चाहिँ फेरि अरूको मात्रै एमएलए होइन, उहाँहरू चाहिँ लिम्बू तामाङको पनि एमएलए चाहिँ हो है। एउटा कुरा हामीले क्लियर कन्सेप्टमा राख्नुपर्ने कुरा चाहिँ यो हो। अनि तिनजना लिम्बू एमएलए, तामाङ एमएलए या मन्त्रीले मात्रै त्यो रेजोल्युसनलाई जुन चाहिँ लिम्बू तामाङ सिटको लागि बनिन्छ लेजिस्लेटिभ एसेम्ब्लीमा, त्यो उहाँहरू तिनजनाले मात्रै पास गर्दा चाहिँ कहिले पनि हुँदैन है। बुझ्नुपर्ने कुरा चाहिँ यो हो। अब यो प्रकारले जातीय वर्गमा है एउटा संवैधानिक विषय, कसैलाई अन्याय भएको कुरा होइन, भोलिको दिनमा यसरी जातीय वर्गमा राजनीति बाँटिन थाल्यो भने, एमएलए लिम्बूको पनि के भन्नु थाल्यो भने है भोलिको दिनमा के होला होइन? भोलि पिएचई मिनिस्टरले त पानी भरै है जुन चाहिँ जातको छ त्यसलाई मात्रै दियो भने त खतम हुन्छ त अन्त, होइन? अब भरे यता लेबर डिपार्टमेन्टमा जुन चाहिँ जातको मिनिस्टर छ त्यसले त्यही जातकोलाई मात्रै लेबर कार्ड रिन्यू गरिदियो भने त खतम हुन्छ। अब यता सडक विभागमा भरे जुनको जातको मन्त्री छ त्यही जातकोलाई मात्रै सडकको कन्ट्र्याक्ट दियो भने त खतम हुन्छ त अन्त। त्यसै कारण मैले भन्नु चाहेको चाहिँ यो एउटा संवैधानिक कुरा हो, यसमा खालि सिएम तामाङ, एमपी लिम्बू भनेर चाहिँ यसको सल्युसन हुँदैन है। त्यसै कारण म अन्तिममा यो विषयलाई प्रत्येक म महानुभावहरूलाई पनि बुझिदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु। र साथै है यो विषयलाई मैले उठाउँदाखेरि, यो विषयलाई मैले बोल्दाखेरि है तपाईँहरू जसकोमा यो भिडियो पुग्छ, जति पनि आज एसेम्ब्लीमा हुनुहुन्छ है, जति पनि आज हाम्रो पोस्टमा हुनुहुन्छ, उहाँलाई म निवेदन गर्न चाहन्छु है यहाँबाट अन्तिममा यसको तपाईँहरूले छिटोभन्दा छिटो है सल्युसन निकालिदिनुहोस् है, यसको छिटोभन्दा छिटो समाधान गरिदिनुहोस् भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।